सिद्धार्थ ब्याङ्क ओके एनपिएल बसको अर्को एपिसोडमा स्वागत छ। म बिराट जंग रायमाझी उपस्थित भइसकेको छु अर्को एपिसोड लिएर। नेपाल प्रिमियर लिगको विभिन्न खेलहरूको हामी विशेष विश्लेषण गरिरहेका छौँ। प्रत्येक दिन म्याच डेको दिनमा आइरहेका छौँ र प्रत्येक दिन विशेष अतिथि हामीले बोलाउने गरेका छौँ। अनलाइन खबरमा नेपाल प्रिमियर लिगको एक्सक्लुसिभ अपडेटहरू हेरिरहनु भएको छ। वेबसाइटमा गएर पनि स्पोर्ट्स क्याटेगोरीमा गएर न्युजहरूदेखि लिएर बल बाई बल अपडेट हेरिरहनु भएको छ भने सिद्धार्थ ब्याङ्क ओके एनपिएल बजमा प्रत्येक दिन हामी म्याच डेको दिनमा गेस्टहरू बोलाएर पूर्व खेलाडीहरू अथवा क्रिकेट नेपाली क्रिकेटसँग सम्बन्धित व्यक्तित्वहरूसँग विभिन्न विषयमा कुराकानी गरिरहेका छौँ। त्यसमध्ये म्याचको विश्लेषण पनि गर्छौँ, प्रेडिक्सन पनि गर्छौँ। आज भने अलिकति फरक किन रहन्छ भन्दाखेरि आज मसँग हुनुहुन्छ विशेष अतिथि हुनुहुन्छ नेपाल क्रिकेट सङ्घका सेन्ट्रल कमिटी मेम्बर हुनुहुन्छ सुदिप शर्माजी। उहाँ गभर्निङ काउन्सिलका समेत कमिटीका समेत मेम्बर हुनुहुन्छ। नेपाल प्रिमियर लिगको जुन आयोजना भइरहेको छ त्यसको आन्तरिक रूपमा नै एकदमै लामो समयदेखि लागेर यस प्रतियोगितालाई सफल बनाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने व्यक्तित्व, जसको योगदान पनि नेपाली क्रिकेटमा एकदमै लामो छ। क्रिकेट विकासमा आफै पूर्व क्रिकेटर पनि हुनुहुन्थ्यो, धेरै लामो क्रिकेट पनि खेल्नुभयो, त्यसपछि क्रिकेट विकासमा लागिरहनु भएको छ र नेपाल क्रिकेट सङ्घमा बसेर नै काम गर्दै हुनुहुन्छ। सुदिप शर्माजीलाई स्वागत गर्न चाहन्छु। सुदीपजी स्वागत छ।
धन्यवाद बिराट, धन्यवाद।
कस्तो भइरहेको छ नेपाल प्रिमियर लिग यसपटक? एकदमै फरक रूपमा गइरहेको छ, किनकि फ्लड लाइट प्याराफिट होइन, जो एक्साइटमेन्ट थियो कि यसपटक त अझ हामीले चाहिँ काउन्टडाउन चाहिँ पहिला पहिला नेपाल प्रिमियर लिग कहिले आउँछ भन्थ्यो नि, यसपालि चाहिँ फ्लड लाइट कहिले फिट हुन्छ अनि चाहिँ फ्लड लाइटमा बसेर राति म्याच हुन्छ कि हुन्न भन्ने खालको चाहिँ काउन्टडाउन थियो। यो फरक खालको एक्साइटमेन्ट थियो। सो हजुरको दृष्टिकोणबाट, किनकि गभर्निङ कमिटीमै हुनुहुन्छ हजुर, केही समय यस प्रतियोगितालाई सफल बनाउनको लागि एकदम नजिक रहेर काम गर्नुभएको छ।
पक्कै पनि बिराट हो, एनपिएल जब सुरुवात भयो लास्ट इयरदेखि नयाँ चिजहरू पस्किनै रहेको छ होइन, फरेन प्लेयर्सका कुराहरू होइन, सबै कुरामा चाहिँ एनपिएल अब्बल साबित भइसकेको, त्यसमा कुनै डाउटै छैन। र यसमा चाहिँ आम दर्शकदेखि मिडिया सबैले माया गरेर सबैको साथ सहयोगले भएको।
डाउट छैन।
र यो साल पनि एनपिएल कसरी डिफ्रेन्ट हुनसक्छ भन्दाखेरि चाहिँ जब हामीले चाहिँ स्टार्ट गऱ्यौँ NPL first season, second first season सकिने बित्तिकै चाहिँ अब भनौँ न चाहिँ अब हामीसँग त लामो समयदेखि हो नि त यो चाहिँ हामीसँग प्रपर स्टेडियम चाहियो, लाइट्स चाहियो, यो चाहियो भन्ने कुराहरू त आजभन्दा हामीले त्यो लामो एक दशक अगाडिदेखि सुन्दै आएको कुरा, तर फाइनली यो चिजहरू पुरा भएको छ।
हो हो
हामीसँग अहिले चाहिँ एउटा प्रपर स्टेडियम जसको चाहिँ अझ फर्स्ट फेज सकेको छ, सेकेन्ड फेजमा जाँदैछ र लाइट्समा चाहिँ हामीले गेम आज सम्भव भएको छ। यसको एकदम यो चाहिँ ठुलो कुरा हो आम नेपाली क्रिकेट समर्थक सबैको लागि। यसमा जतिजना इन्भल्भ हुनुहुन्छ, अहोरात्र खटिनुभयो, सबैलाई हामीले धन्यवाद भन्नै पर्छ होइन त्यसको लागि।
हजुर,
र अब
आयोजनाको हिसाबले कस्तो भइरहेछ अब?
आयोजनाको हिसाबले चाहिँ यहाँले अहिले भन्नुभयो जस्तो चाहिँ के होला यो भोलि लाइट समयमा लाग्ला नलाग्ला भन्ने चुनौती ठुलो थियो र जो टेक्निकल टिम र त्यहाँ चाहिँ उहाँहरू इन्जिनियर्स अनि एभ्री वान जो जो इन्भल्भ हुनुहुन्थ्यो उहाँहरूले यति चाहिँ मेहनत गर्नुभएको छ र यति डेडिकेटेड र यति प्यासनेटली काम गर्नुभएको छ चाहिँ क्रिकेट एनपिएल सफल बनाउनुपर्छ भनेर चाहिँ उहाँहरूले जसरी लाग्दिनु भयो, जसरी गरिदिनु भयो र टाइममा एकदमै त्यो डेडलाइनमा काम गरेर कि डेडलाइन पनि अन्तिम अन्तिममा चाहिँ काम गरेर चाहिँ उहाँहरूले जसरी यो हस्तान्तरण गर्नुभयो सम्भव भयो, त्यसको लागि चाहिँ यो चाहिँ एकदमै ठुलो कुरा हो।
थियो एकदमै हो,
र मेन चुनौती त हामीलाई यो सिजन चाहिँ फ्लड लाइटकै छ भन्ने थियो, अरू कुराहरू त लगभग रेडी नै थियो।
कुरा थियो,
र क्यानले, अफिसले प्लस गभर्निङ काउन्सिल बोर्डले चाहिँ आफ्नो आन्तरिक तयारीहरू त अहिलेभन्दा 6-8 महिना अगाडिदेखि नै तयारी गरेर सबै आफ्नो कुराहरू चाहिँ लाइनअप गर्दै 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 आएर त्यो चाहिँ त्यो कुराहरूमा कुनै समस्या थिएन।
समस्या थिएन। सो अब आयोजनाको हिसाबले हामीले हेर्दाखेरि दर्शकको उपस्थिति एकदमै भव्य छ यसपटक। दर्शक चाहिँ लगभग अहिलेसम्म सबै दिन सोल्ड आउट नै रहेको टिकट मैले जानकारी पाएको छु होइन।
हजुर,
कस्तो छ उपस्थित, दर्शकहरू उपस्थित चाहिँ भव्य रह्यो यसपटक?
यो त एकदमै भनौँ न नेपाली क्रिकेटलाई माया गर्ने दर्शकहरू काठमाडौँभित्र मात्र होइन, काठमाडौँ बाहिर, पूर्वदेखि पश्चिमसम्म, इभन नेपाली दर्शकहरू जो चाहिँ विदेशमा रहनुभएकाहरू शुद्ध पनि मैले एक दुईजना ग्राउन्डमा पनि भेटेको थिएँ।
आउनुभएको छ? हो
युएसए, अस्ट्रेलियाबाट चाहिँ होइन दाइ दसैँ तिहार पनि मनाइयो, अब चाहिँ बस्छु म केही समय, एक्सटेन्ड गर्छु, वा काम थियो नेपाल आउने तर अलिक पछि थियो, बरु एनपिएल हेर्छु भनेर अगाडिकै टिकट काटेर आएँ भन्ने त्यहाँ मैले कतिजना समर्थकहरू भेटेको छु।
हो, धेरै
यो त दर्शकको माया त अब इमेन्स होइन, यसमा त कुनै उनै छैन भन्ने ठाउँै छैन। उहाँहरूको मायाले गर्दा नै नेपाली क्रिकेट आज यहाँसम्म पुगेको हो जस्तो लाग्छ। सोल्ड आउट छ, अब अगाडिका म्याचहरूको टिकट पहिले बुक हुन्छ। र अनि अर्को अचम्मको कुरा वा राम्रो कुरा भनौँ यसलाई, week days, working days, Monday, Tuesday, Wednesday काम गर्ने दिन हो नि त, त्यस्तो दिनमा शुद्ध चाहिँ मर्निङ म्याचेसहरू, आफ्टरनुन म्याचेसहरूमा पनि टिकट सोल्ड आउट भइरहेको छ।
हजुर हो, अन
यो चाहिँ हाम्रो नेपाली क्रिकेटलाई चाहिँ र ओभरअल स्पोर्ट्सलाई पनि एउटा एज एन इन्डस्ट्री ग्रो गराउनलाई चाहिँ एउटा राम्रो सिम्टम्स हो जस्तो लाग्छ। क्रिकेटले यो एउटा इनिसिएट गरेको छ र एज अ स्पोर्ट्स नेपालमा चाहिँ धेरैजना एथलिटहरू ट्यालेन्टेड धेरै स्पोर्ट्स अल स्पोर्ट्समा हुनुहुन्छ, त्यसलाई चाहिँ एउटा राम्रो चाहिँ एउटा भनौँ न एउटा चाहिँ एउटा सिम्बोलिक चाहिँ एउटा क्रिकेटले एउटा चाहिँ अवसर पनि खडा गरेको छ। यो चिज भोलि चाहिँ एज एन इन्डस्ट्री हाम्रो नेपाली स्पोर्ट्स चाहिँ पुग्न सक्छ, संसारले हामीलाई देख्न सक्छ, चिन्न सक्छ भन्ने एउटा सुरुवात हो र एउटा उदाहरण क्रिकेटले क्रिएट गरेको जस्तो लाग्छ मलाई चाहिँ।
सुरुवात हो एकदमै। म पनि त्यो ग्राउन्डको मैदानको वरिपरि घुम्दाखेरि पहिला चाहिँ दर्शकहरू चाहिँ त्यो गेटबाट त्यो गेट नै फोडेर भित्र छिर्ने खालको सिचुएसन जहिले पनि आउने खालको थियो, किनकि दर्शकको ओभरफ्लो जहिले पनि हुन्थ्यो होइन।
हजुर,
त्यो व्यवस्थित तरिकाले अहिले चाहिँ टक्क कुर्सीमा बसेर म्याच हेर्ने तरिका होइन, प्यारापिटमा बसेर हेर्दाखेरि चाहिँ दर्शकहरूको चाहिँ रियाक्सन कस्तो पाउनु भएको छ?
एकदम राम्रो छ, खुसी हुनुहुन्छ होइन। अब अझै पनि यो पहिलो फेज भएको भएर इन्फ्रास्ट्रक्चरमा अझ डेभलपमेन्टमा कति कुराहरू हुन बाँकी छ, हामीसँग कम्प्लिट भइसकेका छैन नि त।
हजुर हजुर हजुर
तर पनि त्यहाँ हुँदाहुँदै पनि उहाँलाई चाहिँ अब भनौँ पहिलाभन्दा इम्प्रुभ भयो। चिसो घाँसे मैदानबाट चाहिँ अब सिटहरू छ, अब अलिकति पहिलाभन्दा हामीले चाहिँ टेम्पोरेरी भए पनि त्यहाँ वासरुमहरूको व्यवस्था गरिएको छ, लाइट्समा हेर्ने, अनि त्यहाँ खानेकुराको लागि चाहिँ व्यवस्थाहरू, पानीको व्यवस्था अझै पनि छ, सुधार गर्ने ठाउँहरू छ, छैन भन्दैनौँ, तर पनि हाम्रो इन्फ्रास्ट्रक्चर अझै कम्प्लिट भइसकेपछि, अझ पर्मानेन्ट भइसकेपछि यो कुराहरू होला।
हजुर हजुर हो
दर्शकहरू खुसी हुनुहुन्छ। त्योभन्दा मेन कुरा त यस्ता ठुला ठुला नामहरू अन्तर्राष्ट्रिय खेलाडीहरू चाहिँ आएर चाहिँ त्यो मैदानमा खेलिरहनु भएको छ।
हो
हाम्रो नेसनल प्लेयर्सहरू सबजना एक से एक स्टारहरू हरेक टिमबाट खेलिरहनु भएको छ र जुन क्रिकेट चाहिँ मैदानभित्र हामीले चाहिँ खेलाडीहरूले र क्यानले चाहिँ पस्किन सफल भएको छ, सबैभन्दा ठुलो जित नै त्यही हो कि जस्तो लाग्छ कि।
इन्जोय गरिरहेका छन्। त्यही भएर पनि दर्शकहरू सायद त्यो ब्रान्ड अफ क्रिकेट जुन क्रिकेटरहरू आएर पर्फर्मेन्स गरिरहेका छन्, विश्वस्तरको नामहरू आइरहेका छन्, त्यसले पनि इन्जोय पनि गरिरहेको देखेको छ। अर्को पार्टी हेर्ने भने चाहिँ अब कतिको व्यवस्थापकीय रूपमा चुनौती थियो कि दर्शकहरूलाई अब देखि सुरक्षाको हिसाबले पनि धेरै चुनौती मानेको थियो अगाडि, किनकि रातिको म्याच पहिलोपटक नेपालमा हुँदाखेरि चाहिँ त्यो चाहिँ एकदम व्यवस्थापन गर्न चुनौतीपूर्ण पाटो हामीले देखेका थियौँ। सो यो पार्टमा चाहिँ सुरक्षाको हिसाबले चाहिँ राति गर्दाखेरि
यो पालि त हामीलाई पनि कतिवटा कुराहरू चाहिँ अलिकति क्लियर थिएन नि त, जस्तो भर्खर बनेको छ।
हो
पहिला त यो सेटअप हो भन्ने हामीलाई कतिपय कुरा थाहा थियो होइन।
हो
अब अहिले चाहिँ फेरि ब्यारिकेड गर्नु पर्यो, त्यसपछि त्यो नयाँ बनेको छ, त्यो खुल्ला थियो कतिपय समय, त्यसलाई जस्ताले घेऱ्यौँ, त्यसपछि तारबार गऱ्यौँ, 2 लेयर 3 लेयर बनायौँ।
हो
त्यो गरिसके पछाडि चाहिँ एउटा योजना बन्यो, योजना बनेर अहिले चाहिँ प्रपर स्टेडियमको वरिपरि पनि देख्नुभयो भने सट्ट गाडी घुम्न सक्छ अहिले होइन।
सक्छ हो
एउटा सेक्युरिटीको टोली मजाले त्यसलाई मोबाइल टोलीले हेरिरहेको हुन्छ। त्यसपछि अनिखेर गेट्सहरू पनि हाम्रो थपिएको छ अहिले।
हो
गेट 1मा धेरै प्रेसर चोक पोइन्ट जस्तो हुन्थ्यो कि त्यहाँ एकदमै, भनेपछि अहिले गेट 2 बनायौँ हामीले किर्तिपुर जाने बाटोपट्टिको। त्यसपछि त्यहाँ पछाडि पार्किङहरू यथेष्ट छ अहिले पार्किङ गर्नलाई, र प्लस ग्राउन्ड बाहिर पनि पार्किङ गर्ने ठाउँहरू कतिपय बनेको छ। यो चिजले भनौँ न अलिकति व्यवस्थित हुँदै गएको छ समर्थकको लागि। र हामीले चाहिँ जुन चाहिँ चुनौती भन्नुभयो यहाँले चाहिँ व्यवस्थापकीय हिसाबले के के थियो भन्दा सुरक्षाको कुरा नै हो। देश एउटा
अहिले स्मुथ भइसकेको छ। हजुर
आन्दोलनबाट भर्खरै निस्केर अनि त्यसपछि आइसके पछाडि कस्तो होला के होला, अब राज्य प्रशासन प्रहरीसँग सबैसँग समन्वय गर्दै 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 त्यसलाई एकदमै त्यो ग्राउन्डभित्रलाई चुनौती राम्रो होस् भनेर हो।
हो
अझै हामी एकदमै सेक्युरिटीको हिसाबले सतर्क, प्लस नाइट म्याचेस हो, सबैतिर उज्यालो, ग्राउन्डभित्र मात्र उज्यालो गरेर भएन, निस्किने बाटोहरूमा उज्यालो चाहियो, त्यसको व्यवस्थापन गर्नु पर्यो।
सतर्क हुनुहुन्छ तपाईँहरू अझै पनि हो।
र सबै चिज गर्दै जाँदा चुनौतीहरू थियो र हामीले क्रिकेट सङ्घ, गभर्निङ काउन्सिल, क्यानले सकेसम्म चाहिँ त्यसलाई चाहिँ हरेक दिन देखिन्छ नयाँ चुनौतीहरू, नयाँ समस्याहरू, त्यसलाई फेस गर्दै समाधान गर्दै सकेसम्म सहज बनाउने र व्यवस्थापकीय हिसाबले चाहिँ राम्रो होस्, यो प्रतियोगिताको चाहिँ जुन लेभलमा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले हेरेको छ त्यसको व्यवस्थापन पनि चुस्त दुरुस्त होस् भनेर हामी एकदम सतर्क र त्यसमा चाहिँ हामी उत्तिकै काम गरिरहेछौँ।
अहिले हजुर अहिलेसम्मको रियाक्सन हेर्दाखेरि चाहिँ सकारात्मक नै छ, किनकि दर्शकको उपस्थिति सुरक्षाको हिसाबले पनि जुन गेटको कुरा गर्नु, पहिला जुन मेन गेट थियो त्यतापट्टिबाट आउने जुन सुरक्षाको व्यवस्था भित्र छिर्नलाई धेरै त्यो गेटपट्टिबाट आउँदाखेरि मिडियापट्टिको स्थानहरूमा आउँदाखेरि धेरै हामीले छिर्दाखेरि पनि एकदम इजी हो हो अहिले एकदम इजिली एक्सेस हो
हामीसँग एउटा या दुईवटा गेट थियो, सबै भिड त्यही नै हुने समस्या थियो। अहिले डिस्पर्स भएको छ, एरिया सेग्रिगेट भएको छ। तपाईँले त्यो भित्र बस्ने जोनहरू पनि हेर्नुभयो भने डिफ्रेन्ट डिफ्रेन्ट जोन्सहरू छ, Siddhartha zone, Red Bull zone, Ncell zone.
हो
त्यो भइसके पछाडि के हुन्छ भने चाहिँ गेटहरू पनि त्यो अनुसार फरक फरक छ नि त, ती गेटबाट आउन सहज र आफ्नो ठाउँमा बस्न र यो सुरक्षाको हिसाबले यी कुराहरू अलिकति सहज भएका छन्।
हो भनेपछि यसपटक आयोजना गर्नु पनि एउटा झन्झट चाहिँ बाट पनि मुक्त हुनुभयो तपाईँहरू, त्यहाँको त्यो हिसाबले जुन रहने गर्थ्यो
त्यो हिसाबले अलिकति झन्झट, तर सुरुको पूर्व तयारी चाहिँ एकदम धेरै गर्नुपर्ने अवस्था थियो।
पर्ने थियो।
तर अब अहिले चाहिँ यसो हेर्दाखेरि चाहिँ राम्रैसँग चाहिँ अलिकति सुचारू भएको देखिन्छ।
अब दोस्रो चरणको काम चाहिँ अब यो स्टेडियमको कुरा गर्दाखेरि के के अपडेट पाउनु भएको छ, केही छ?
अब यो बिस्तारै अगाडि बढाउने भन्ने नै कुरा छ राज्यको तर्फबाट। अब होपफुली यो सबै अगाडि बढ्छ बिस्तारै।
त्यसपछि मैदानको फिनिसिङको कामहरू धेरै बाँकी छन्, त्यो थाहा छ हामीलाई, अझ धुलो उड्ने अवस्थाहरू छन् पछाडि होइन।
छ, हजुर, छन् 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 छन्।
ठिक छ, यो पाटो छँदैछ। अब चाहिँ अब धेरै दर्शकहरूले गुनासो गर्नुभएको होइन, चिन्ता भनेको यसपालि चाहिँ लाइभ दर्शकहरूले चाहिँ लास्ट इयर त फ्रीमा युट्युबमा दर्शकहरूले हेर्न पाउनु भएको थियो। यसपटक दर्शकले पे गरेर हेर्नुपर्ने भन्ने चाहिँ नियम एउटा भनौँ क्यानले एउटा नयाँ खालको सहमति गर्यो होइन।
पक्कै पनि।
त्यो आइसकेपछि दर्शकहरूलाई अझ पे गरेर हेर्नुपर्ने भन्ने खालको एउटा क्वेसन त थियो होइन।
हजुर
ब्रोडकास्टिङमा चाहिँ अझ तिरिसकेपछि नि अझ हेर्न पाउनु नपाउने खालको दर्शकहरूको हुन्छ नि विभिन्न गुनासो, हामीले हेर्न पाएनौँ, फ्रीली हेर्न पाउनुपर्छ भन्ने थियो नि।
हजुर, यस्तो छ होइन, ठिक हो तपाईँले भनेको कुरा बुझेँ मैले।
यो किन पे परमा जानुभयो तपाईँहरू?
यस्तो छ हेर्नुहोस् है, अब हामीले चाहिँ भनौँ न लास्ट इयर युट्युबमा फ्री थियो, टिभीमा थियो, योपालि हामीले टिभीमा, नेपाली टिभीमा पनि छ, स्टार स्पोर्ट्स प्लस नेपाली टेलिभिजनमा पनि छ, त्यहाँ दर्शकहरूले निःशुल्क हेर्न पाउनुहुन्छ, समस्या छैन, त्यसलाई कुनै पनि शुल्क लागेन।
हो छ
तर सुरुमा दर्शकहरू कतिपय दर्शकहरूबाट यो गुनासो आएको हो पक्कै, यसरी पैसा तिरेर हेर्ने किन भन्ने कुराहरू आएको हो पक्कै।
हजुर, पैसा तिरेर हेर्ने भन्ने खालको।
तर अब उहाँहरूले नि बिस्तारै के बुझ्दै जानुभयो र कतिपयले पहिल्यै यो कुराहरूलाई चाहिँ समर्थन पनि गरिदिनु भएको थियो। मैले कमेन्टहरू धेरै सोसियल मिडियामा सबैमा हेर्दाखेरि पनि समर्थन के कुरा भन्दाखेरि चाहिँ क्रिकेट सङ्घले यत्रो लगानी गरेको छ, यत्रो फ्रेन्चाइजहरूले लगानी गरेका छन्, स्पोन्सर्सले यत्रो लगानी गरेको छ, भोलि यो चिजलाई त अलिकति मोनिटाइज त काहीँ न काहीँ त गर्नै पर्छ, भोलि रिटर्न आएन भने त यो सस्टेनेबल हुँदैन, यो त एउटा प्रोफेसनल व्यावसायिक प्रोजेक्ट हो नि त, यसलाई चाहिँ लगानी मात्र गरिरहेर पनि हुन्न।
हजुर हो, गर्नु पऱ्यो एकदम,
जस्तो आइपिएलको उदाहरण हेर्न सक्छु, हो फर्स्ट 2 3 years 4 years 5 years लगानी हुन्छ, तर सँगसँगै रिटर्न आएन भने त यो एउटा हामीले कसरी लिइदिनुपर्छ भने नेपाली क्रिकेटलाई व्यावसायिक बनाउने बाटोतर्फको एउटा स्टेप हो क्यानको।
आएन भने
यसलाई दर्शकहरूले समर्थन गरिदिनु भएको छ, बुझ्नु भएको छ अहिले आएर। र कस्ट हेर्नुभयो भने पनि पुरा सिजन 300 रुपियाँमा, पुरा सिजन 300 रुपियाँमा भनेको त एउटा सस्तै हो।
300 रुपियाँमा पुरै सिजन। हजुर एकदम सस्तो हो यो होइन।
हामीले यसलाई महँगो बनाउनै चाहेनौँ, यसलाई धेरै 500 हजारभन्दा पनि धेरै चरणमा यसलाई चाहिँ गभर्निङ काउन्सिलले, क्रिकेट सङ्घले छलफल गर्यो। यो एउटा चाहिँ अलिकति भनौँ न यस्तो स्टेप थियो कि यसको कस्तो चाहिँ आउँछ फिडब्याक भन्ने हामीलाई पनि थाहा थिएन।
बरु एउटा खेलमा टिकट काटेर हेर्नु पऱ्यो भने 500 रुपियाँ तिर्नुपर्छ, तर घर बसेर मजाले आरामदायी
घर बसेर आफ्नै मोबाइलमा, आफ्नै ल्यापटपमा, आफ्नै टिभीमा तपाईँ 300 रुपियाँ तिरेर पुरा सिजन 32वटा म्याच हेर्न पाउनुहुन्छ होइन।
दिनको 10-15 रुपियाँ भनौँ न,
32लाई चाहिँ अब तपाईँले 300 डिभाइड कति नै आउला, त्यस्तै होला होइन।
10 रुपियाँ 15 रुपियाँ त होला होइन।
त्यसरी गर्दाखेरि र हरेक दर्शकले तिर्नुभएको वा समर्थकले 300 रुपियाँ नेपालभित्र, साउथ एसियामा 500 र नेपाल बाहिर $10, त्यो तिरेको कस्टले त त्यो कहाँ जान्छ भन्दाखेरि हाम्रो ग्रासरुट डेभलपमेन्टमा, त्यसबाट आएको कमाइ कहाँ गयो?
हजुर हजुर हजुर
ग्रासरुट डेभलपमेन्ट स्पोर्ट्सको हाम्रो क्यानको चाहिँ यो खेलाडी विभिन्न इभेन्ट्सहरू, टुर्नामेन्ट्सहरू, हाम्रा भोलि एनसिए हुनसक्छ, नेसनल क्रिकेट एकाडेमीहरू, यस्ता प्रोजेक्टहरूमा जाने हो नि त।
हो जान्छ होइन त।
जिल्ला प्रदेशमा चाहिँ ग्रासरुटमा लगानी हुने हो नि त यो चिजहरू त यो हो।
यो पाटोमा चाहिँ जस दर्शकले पनि बुझ्नु जरुरी छ है।
र अनि तपाईँले इन्टरनेसनली पनि हेर्नुभयो भने चाहिँ टिकटको फुटफल, टिकटकोबाट आउने कस्ट भनेको त एउटा सीमित हुन्छ।
हजुर
रङ्गशालाको क्षमता कति होला? 15,000, 20,000, 25,000, 50,000 होला होइन। त्योभन्दा बाहेक त हामीले चाहिँ इन्कम गर्नुपर्ने भनेको त यो ब्रोडकास्ट राइट्स अनि त्यसपछि यही ओटिटी प्लेटफर्मको रेभेन्यूहरूबाट हो नि त होइन। र यसको चाहिँ लिमिट छैन नि त।
छैन,
नेपाली समर्थकहरू संसारभरि कति माया गर्नुहुन्छ क्रिकेटलाई, हामी लाखौँको सङ्ख्यामा छौँ होला होइन, ती करोडौँको सङ्ख्यामा पनि पुग्यौँ होला सायद। उहाँहरू सबैले 300 रुपियाँ 500 रुपियाँको सब्सक्रिप्सन लिइदिने हो भने त यसले त त्यो भनौँ न एउटा नेपाली क्रिकेटलाई चाहिँ अझ व्यावसायिक बनाउनलाई सहयोग गर्यो।
व्यवसाय बनाउँछ
भोलि एनपिएल अझ भव्य हुन्छ, यसमा अझ लगानी भित्रिन्छ, नेपाली क्रिकेट सङ्घ अझ समृद्ध जति हुँदै गयो त्यति खेलाडी र खेलले चाहिँ विकास र अलिकति विस्तार गर्दै जाने हो भन्ने कुरा चाहिँ बुझेर चाहिँ धेरैजनाले समर्थन गरिदिनु भएको छ अहिले चाहिँ।
सबैले भन्छ दर्शक। हजुर धेरैले समर्थन गर्नुभएको छ र दर्शकहरूले पनि त्यो कुरा बुझेर चाहिँ नेपाली क्रिकेटमा लगानी आफूले पनि गरेको भनेर ठानेर गर्नुपर्छ होइन।
हो, म त अझ के पनि रिक्वेस्ट गर्छु भने आम दर्शकहरूलाई चाहिँ भनेपछि बरु 300 रुपियाँको सब्सक्रिप्सन लिइदिँदाखेरि चाहिँ त्यो चाहिँ नेपाली क्रिकेटलाई एउटा सपोर्ट हो भन्ने एङ्गलबाट नै हेरौँ न।
हजुर हजुर हो, त्यसरी
कहिलेकाहीँ हामी बाहिरै भएको बेलामा यसो चिया कफी खाइरहेको ठाउँमा पनि बसेर यसो मोबाइल खोलेर त त्यहाँबाट हेर्न सक्छौँ।
हेर्न सकिन्छ,
सधैँ ग्राउन्ड आउन भ्याइँदैन, सधैँ घरमा बसेर टिभीमा हेर्न भ्याइँदैन, अफिसमै काम गरिरहेको बेला भ्याइहाल्ला कति, त्यसरी पनि हुन्छ। त्यो चाहिँ एउटा मेरो अनुरोध पनि हो, 300को सब्सक्रिप्सन लिइदिनुहोस् बरु,
अनुरोध छ। हजुर एकदम एकदम सबैको लाई
डिसोमगोबाट लिएर सब्सक्रिप्सन गर्नुभयो भने एउटा चाहिँ त्यो चाहिँ अझै भोलि नेपाली क्रिकेटलाई सपोर्ट हो जस्तो लाग्छ।
हजुर हजुर सपोर्ट हुन्छ। अरू त अब अर्को पाटोको कुरा गर्दाखेरि अब लिग त चलिरहेको छ, दुई सिजन हेर्ने भने समर्थकहरू, प्रत्येक टिमको समर्थकहरू होइन, एउटा फ्यान बेस कमाइसकेको छ। त्यो मानेमा एकदम सफल मान्छु म, किनकि नेपालमा पहिला पनि लिगहरू भएका थिए, तर यो लेभलको फ्यान बेस, आफ्नो आफ्नो टिम, फेभरेट टिम, आफ्नै जर्सी किन्नेदेखि लिएर होइन, मर्चेन्डाइजकोदेखि लिएर धेरै कुराहरू पाटोमा चाहिँ अपनत्व आफ्नो टिमको ग्रहण गरिसकेका छन्। इभन सुदूरपश्चिमको खेल हेर्नु, सुदूरपश्चिमको पहेँलो हुने अवस्था आइसकेको छ, जनकपुरको त्यस्तै खालको अवस्था छ, पिङ्क हुन्छ होइन। त्यसरी प्रत्येक सहरको चाहिँ आफ्नो टिम हो मेरो भन्ने चाहिँ एउटा भावना आएको देखाएको छ होइन। तर टिमहरूले चाहिँ जुन रेभेन्यूको मोडलहरू जुन छ अब सर्भाइभ हुन सक्ने अथवा टिम, किनकि टिम रहेन लिग रहन्छ होइन, यो पाटोमा चाहिँ अब आर्थिक पाटोमा चाहिँ कसरी रहन्छ, टिमहरू सर्भाइभ हुने अवस्था कहिले पुग्छन्, के छ अहिले अवस्था?
पक्कै। होइन, एकदम राम्रो क्वेसन हो बिराट तपाईँको होइन। टिम अब लिग सस्टेन हुनु पऱ्यो, टिम सस्टेन हुनु पऱ्यो, त्यसपछि अनि ग्रोथ हुने हो भन्ने कुरा हो।
हजुर
त्यसमा चाहिँ यस्तो छ, जस्तो टिमहरूले पनि धेरै मिहिनेत गर्नुभएको छ, धेरै लगानी गर्नुभएको छ र तपाईँले भने जस्तो त्यसपछि फ्यान फलोइङ बन्न सफल भएको हो।
हजुर हजुर,
र यो this is just start होइन, यो त इनिसिएटिभ मात्र हो, भर्खर सुरुवात हो, हुँदैछ।
एकदम ठुलो ठुलो अचिभमेन्ट पनि हो फेरि।
जता हामी गइरहेका छौँ त्यो राम्रो देखिएको छ नि त होइन, राम्रो कुरा हो।
हजुर,
र फ्यान फलोइङ बिस्तारै जस्तो सुदूरपश्चिमको, जनकपुरको, अहिले कर्णाली, विराटनगर, काठमाडौँ सबै टिमको भन्छु म ले चाहिँ आफ्नो फ्यान फलोइङ बिस्तारै विस्तार गर्दै हुनुहुन्छ होइन।
विराटनगर, हजुर हो,
पोखरा एभेन्जर्सले एउटा भव्य कन्सर्टै गर्यो, चाहिँ नेपथ्यको, चितवनले, म सबै टिम, मैले कसैको पनि नाम छुटाउन चाहिनँ, सबै टिमले चाहिँ आफ्नो हिसाबले चाहिँ इभन ट्रफी टुरमा त्यही किसिमले एक्टिभिटी गर्नुभएको छ र फ्यान बेस, फ्यान फलोइङ बनेको छ।
हो कन्सर्ट गर्छ, चितवनको त्यस्तै थियो हो।
र फेरि क्रिकेट आज यस्तो अवस्थामा छ कि हाम्रो भूगोलमा हो, कुनै भूगोलमा एकदमै पपुलर छ, कहीँ अलिकति कम छ, तर पनि हरेकले क्रिकेट मन पराउनु भएको छ र आफ्नो टिमलाई ग्रहण गरिदिनु भएको छ।
अहिले त क्रिकेट अझ नहेर्नेले पनि अब यो एनपिएलको लागि पनि क्रिकेट हेर्ने आफ्नो फेभरेट टिम बनाउनु भएको छ।
पक्कै पक्कै हुन थाल्यो। र अब एकचोटि त त्यहाँ त्यो क्रिकेट ग्राउन्ड पुगेर फोटो मात्रै खिचाउनु पर्छ भने पनि आउनुपर्छ, लाइट मात्रै हेर्नुपर्छ भने पनि आउने अवस्था बनेको छ होइन।
हो बन्यो,
हो, फ्यानहरूले बनाउनु भएको छ, सबैको छ। तर पनि मैले अघि सबै कुरा जोडिँ नि त, कसरी यसलाई यो फ्यान बेस बन्नु टिमको, प्लस
त्यही त अबको बाटो चाहिँ टिमहरूको लागि
अबको बाटो भनेको चाहिँ कस्तो भनेदेखि चाहिँ यो व्यावसायिक हुने र टिमको भ्यालुएसनहरू बढ्दै गएको छ होइन।
हो
यो सब चिजले गर्दा चाहिँ टिमलाई चाहिँ रिटर्न र सस्टेन हुनलाई सहयोग गर्ने यी चिजले नै हो।
सही हो।
र
अहिले चाहिँ यो अवस्थामा टिमहरूको अवस्था के हो? खास अब अलिकति ब्रेक इभनमा हुने खालको अवस्था छ कि
यस्तो छ, ब्रेक इभन अब हेर्नुहोस् है, कुनै पनि एउटा बिजनेसमा के हुन्छ वा भनौँ न एउटा सानो बोटै रोप्यौँ भने पनि त्यसलाई हुर्किन बढ्न त एटलिस्ट 3-4 वर्ष 5 वर्षको समय लाग्छ।
टाइम लाग्छ?
इभन आइपिएलको हिस्ट्री हेर्नुभयो भने पनि फर्स्ट 3 years 4 years 5 years सबले लगानी नै गर्ने हो। जब लगानी गरिसकेपछि टिम जुन बाटोमा अगाडि बढेको छौँ त्यो हिसाबले चाहिँ भ्यालुएसन टिमको बढिरहेको छ, फ्यान बेस बढिरहेको छ, स्पोन्सर्सहरूको इन्ट्रेस्ट बढिरहेको छ, नेसनल इन्टरनेसनल भ्युवरसिपहरू बढिरहेको छ होइन, फ्यान इङ्गेजमेन्टहरू एकदमै बढेर गएको छ सबै टिमसँग। भनेपछि यो चिजहरू चाहिँ राम्रो साइन्स हो। भोलिका दिनमा चाहिँ टिमको लिग्स र टिमको दुइटैको यो चिजले गर्दा चाहिँ भोलिका दिनमा चाहिँ यसले रिटर्न दिने बाटोमा जान्छ भन्ने किसिमले चाहिँ हामीले देखेका छौँ होइन।
हजुर
र फर्स्ट सिजनमै पनि कुनै पनि लिगमा चाहिँ नेपालको हिस्ट्रीमा चाहिँ फर्स्ट टाइम चाहिँ टिमहरूले चाहिँ रिटर्न पाउनुभएको छ, जुन हामीले पब्लिक पनि गरिसकेका छौँ होइन, पाउनुभएको छ होइन।
हजुर हजुर हो,
त्यो पनि एउटा राम्रो सुरुवात हो।
यसपटक त बढ्छ पनि।
त्यो पक्कै बढ्छ। सेन्ट्रल स्पोन्सरसिपको पैसा, टिकट रेभेन्यूको पैसा, अनिखेर ब्रोडकास्ट राइट्सको पैसा त 50% त टिममै जाने हो।
हजुर टिममा जान्छ।
र लिगले जति राम्रो गरिरहेको छ, लिगमा त्यति जति भ्यालु बढिरहेको छ, त्यो चिजले त टिमलाई प्रत्यक्ष अप्रत्यक्ष फाइदा गरि नै रहेको छ।
हजुर
र त्यो भएको कारणले गर्दा चाहिँ हामी सस्टेन हुने बाटोमा गइरहेका छौँ। यही हो। अब काठमाडौँभित्र पनि प्लस अरू बाहिर सबै ठाउँमा चाहिँ अब हामीलाई पूर्वाधार चाहिन्छ अझै यसलाई ग्रो गराउनको लागि।
हजुर, अब ग्रोको लागि भन्नुभयो, जस एक दुई वर्ष जुन लगानी, 2 वर्ष 2 सिजन लगानी भइसकेको छ, अब चाहिँ जस राम्रो बाटोमा गइरहेको छ त्यो हामीले देखि नै रहेको छ। त्यो एक दुई वर्ष अरू अझ लगानी गर्ने हो भने टिमहरू पनि अझ नाफामा जाने अथवा
होइन, टिमहरू नाफामा जान त पक्का जानुहुन्छ, त्यसमा डाउटै छैन, तर समय लाग्ने हो, समय लाग्छ केही समय।
जानुहुन्छ होइन, समय लाग्ने।
यो फर्स्ट 2 इयर्स 3 इयर्स त हामीले इन्भेस्टमेन्टकै फेज हो नि त।
हजुर
त्यसपछि जब अनि त्यसपछि रिटर्न आउने मोडलमा जान्छौँ, रिटर्न अन इन्भेस्टमेन्ट सबैको एकदमै राम्रो देखेर उहाँहरू खुसी हुनुहुन्छ। अहिलेको टिममा पनि सबैजना चाहिँ आउँछ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ, हामी पनि विश्वस्त छौँ।
हजुर हो
र अब क्रिकेट अहिले यस्तो अवस्थामा पुगेको छ कि पुरै आर्थिक अवस्था सुस्ताउँदा पनि लास्ट इयर पनि अहिले पनि क्रिकेटले चाहिँ यति भनौँ न एउटा रेभिन्यू वाइज यति इकोनोमिक एक्टिभिटी बढाउनको लागि चाहिँ एउटा भूमिका खेल्नलाई पनि सहयोग गरेको छ जस्तो लाग्छ कतै न कतै।
हो हजुर हजुर, एकदम एकदम जुन माहौल सृजना भएको छ देशले अस्तिको जेनजी आन्दोलन पुरै बिर्सेर चाहिँ क्रिकेटमय भएको छ भनौँ न अहिले, सबै कुरा बिर्सेर अहिले एनपिएलमै छन् सबैजना।
त्यही एकदम
त्यो माहौल जुटाउन चाहिँ क्रिकेट सफल भएको छ, त्यसमा हजुरहरूलाई धन्यवाद नै भन्नुपर्छ, किनकि सबैले यो कुरा यो पाटोलाई त हामीले याद गरेका छौँ नि।
पक्कै हो
अब टिमहरूको भयो, व्यावसायिक रूपमा चाहिँ अस्ति हाम्रो कोषाध्यक्षजीले पनि भन्नुभएको थियो 40 करोड करिब करिब चाहिँ यसपटक हामी जेनेरेट गर्छौँ, अवस्था के छ?
हजुर। यो चाहिँ ओभरअल भनौँ न लिगको चाहिँ टर्नओभर जस्तो हो यो चाहिँ होइन। यसलाई चाहिँ त्यसलाई प्रफिट भनेर बुझिदिनु हुँदैन।
हजुर, लिगबाट जेनेरेट गर्ने,
लिगमा चाहिँ त्यति चाहिँ जेनेरेट भन्दा पनि जेनेरेट गर्छ लिगले वा त्यतिको कारोबार हुन्छ भनेर बुझ्नुपर्छ।
हजुर हुन्छ,
त्यसमा कतिपय प्रोजेक्सन पनि छ हाम्रो, टिकट रेभेन्यूको कुराहरू छ, त्यो प्रोजेक्सन हो होइन।
तिर्न पर्ने पनि छ फेरि ब्रोडकास्टिङहरूदेखि लिएर होइन। हजुर,
टिकट रेभेन्यू स्पोन्सरसिप हाम्रो कन्फर्म भइसकेको छ, त्यति लगभग 15-16 करोडको sponsorship, ticket revenue, franchise fee, यो सबै चिजले गर्दा चाहिँ 40 CR प्लसको चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ ओभरअल यो सिजन 2मा चाहिँ टर्नओभर हुन्छ भन्ने कुरामा चाहिँ अचिभ गर्ने बाटोमा गइरहेको छौँ हामी होइन।
55 एउटा भएको छ। हजुर,
त्यो छ, टिमहरूको इन्भेस्टमेन्ट त्यही अनुसार छ, त्यो छ।
त्यो अनुसारको छ।
त्यो हिसाबले चाहिँ हाम्रो जुन किसिमले चाहिँ इन्भेस्टमेन्ट प्लस जुन किसिमको चाहिँ रेस्पोन्स आइरहेको छ मार्केटबाट सबै हिसाबले चाहिँ र स्पोन्सरहरूबाट सबैबाट चाहिँ यतिजना जोडिन चाहनुहुन्छ होइन, स्पोन्सर्सहरू सबैजना एउटा प्लेटफर्म आजसम्म नेपाली खेलकुदको इतिहासमा चाहिँ भनौँ न यस्तो प्लेटफर्म स्पोर्ट्सको यो लेभलको सबै प्राइभेट सेक्टर जोडिन सक्ने पहिला बनेको थियो जस्तो लाग्दैन।
थिएन थिएन, हो एकदमै, त्यसमा त कुनै पनि दुई मतै छैन।
क्रिकेटले त्यो गर्न चाहिँ सफल भएको छ।
हामी जुन हिसाबले दुई सिजन सञ्चालन भएको छ, यो सिजन पनि अझै मलाई लागेको दर्शकहरूको उपस्थितिले जे देखाएको छ नि, र बरु टेलिभिजन ब्रोडकास्टमा जुन पे गरेर हेर्नेको सङ्ख्या चाहिँ के छ, कस्तो छ?
हजुर हो, त्यो पनि उत्साहजनक छ। मैले त्यही भन्दै थिएँ, त्यसमा चाहिँ भनौँ न चाहिँ हाम्रो कन्करेन्ट भ्युजहरू त्यो डाउनलोड भएको हिसाबले चाहिँ जोडिँदै आउनुभएका जतिवटा नयाँ एकदमै उत्साहजनक छ, राम्रो छ।
हजुर हजुर, हो,
दर्शकहरू ग्राउन्डमा आउने प्लस बाई गरेर त्यो सब्सक्रिप्सन मोडलमा पनि एकदमै उत्साहजनक छ, यो चाहिँ राम्रो छ, यो चाहिँ हजुर यो चाहिँ नेपाली क्रिकेटकै लागि राम्रो साइन हो जस्तो लाग्छ कि।
उत्साहजनक छ एकदम। हिजो एकदम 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 हुन्छ। हामीले धेरै पाटोहरूको कुरा गऱ्यौँ लिगको, किनकि हजुर त त्यहाँ नजिक रहेर काम गर्नुभएको छ, चुनौतीको धेरै सामना गर्नुभएको छ र अहिले हेर्दाखेरि अहिले अलिकति ढुक्क पनि हुनुभएको होला। अब चाहिँ अबको स्थितिमा अलिकति साम्य पनि भइसक्यो, सबै कुराहरू
अब बिस्तारै एउटा अलिकति अटो पाइलट मोडमा जाँदैछ होइन, अब अलिकति सहज छ वातावरण अहिले चाहिँ।
जाँदैछ होइन, सहज छ। किनकि यो दिनरात खटेर गर्नुपर्छ यो आयोजना भनेको 5-6 महिना एउटा कुनै लिग गर्नको लागि होइन, यो लिगको लागि त धेरै महिनाको मेहनत छ।
हो, यो त टिम छ। अब हाम्रो भनौँ न क्रिकेट सङ्घ, त्यसपछि हाम्रो संयोजक सचिवज्यू नै आफै हुनुहुन्छ, लगायत यो गभर्निङ काउन्सिल सबै एउटा ल can office र सबै अन्य हेर एक्सपर्टहरूको एउटा टिमले नै यसलाई समग्रमा चाहिँ रन गरिरहेको छ, जो चाहिँ एउटा त्यो कारणले गर्दा नै रिजल्ट पनि देखिरहेछ नि त अहिले त।
हजुर हजुर हजुर, अबको चुनौती के के हो? किनकि मान्छेहरूलाई हामी मानव स्वभाव नै भनौँ कि जे कुरा भइसक्यो, अब पहिला चाहिँ यही कुरा भइदियो भने हामीलाई प्यारापिट र फ्लड लाइट नै ठुलो कुरो लाग्थ्यो, अब भयो, अब यसपछि के त भन्ने कुरामा हाम्रो रहन्छ, हाम्रो मानवीय स्वभाव नै त्यसो।
अब हो यसपछि यस्तो लाग्छ मलाई, अब यो इन्फ्रास्ट्रक्चर काठमाडौँभित्र मात्र होइन, काठमाडौँभित्र मात्रै होइन, इन्फ्रास्ट्रक्चर काठमाडौँ बाहिर पनि बन्नु पर्यो।
अब के, अब कहाँ छ तेस्रो सिजनमा हामी कहाँ हुन्छ भनौँ न, बाहिर हुनु पऱ्यो।
अब त्यो चुनौती, जस्तो मूलपानी चाहिँ अल्पत्र अवस्थामै छ भनौँ न, त्यसलाई चाहिँ कम्प्लिट गर्नुपर्छ होला राज्यले।
हजुर, गर्नु पऱ्यो,
अब सरकारले त्यसलाई बजेट छुट्याएर चाहिँ अलिक फास्ट ट्र्याकबाट चाहिँ गरेर चाहिँ यसलाई चाहिँ कम्प्लिट गरिदिनु पर्यो
गर्नु पऱ्यो। अब नेपाल प्रिमियर लिगकै पनि खेलहरू चाहिँ अब बाहिर, काठमाडौँ बाहिर गयो भने रेभेन्यू सेल्फ जेनेरेट गर्न अझ सजिलो हुन्छ, अझ हुन्छ, अनि
मजाले। र क्रिकेटलाई विस्तार गर्न हामी चाहिँ मफसल पनि त जानु पर्यो नि त, काठमाडौँ केन्द्रित मात्र भएर त भएन, बाहिरका दर्शकले पनि प्रत्यक्ष फिल गर्न सक्नु पर्यो, त्यहाँको चाहिँ भनौँ न व्यापार व्यवसाय त्यहाँको कम्युनिटीले पनि यसबाट लाभ लिन सक्नु पर्यो।
जानु पऱ्यो, भएन हो।
त्यो चिजले चाहिँ बाहिर काठमाडौँ बाहिर पनि लानुपर्छ जस्तो लाग्छ।
त्यो कहिले सम्भव हुन्छ होला? 1-2 वर्षमा सम्भव हुन्छ होला अब कम्तीमा पनि
अब एक दुई वर्ष त लाग्ला पक्कै पनि अहिलेको अवस्थामा। अब राज्यले चाहिँ चाह्यो भने हुँदो रहेछ भन्ने उदाहरण त टियु क्रिकेट ग्राउन्ड देखियो नि त होइन, पछिल्लो गभर्मेन्टदेखि लिएर सबैले चाहिँ गरेको हिसाबले चाहिँ यो देखियो।
देखियो।
त्यसैले
त्यसमा चुनौती भनेको हामीसँग पूर्वाधारको एउटा चुनौती मात्रै हो।
पूर्वाधार नै हो। अब अरू हिसाबले चाहिँ भनौँ न यसलाई अझ व्यावसायिक बनाउँदै लाने, भोलि इन्टरनेसनल स्पोन्सरसिपहरू चाहिँ इन्टरनेसनल ब्रान्डहरूलाई चाहिँ हामीले चाहिँ हाम्रो क्रिकेटसँग जोड्दै जाने, यी चुनौतीहरू छन्। इन्टरनेसनल इन्भेस्टरहरू, ठुला ठुला कर्पोरेटहरूलाई चाहिँ अब लिएर आउनु पर्ने चुनौतीहरू चाहिँ हामीसँग छ।
हजुर, अब यसमा अलिकति जोड्नु, आइसिसीको हामीलाई हेर्ने दृष्टिकोण कस्तो छ? अहिले पनि एउटा टिमले चाहिँ सक्रिय चाहिँ 4जना टेस्ट क्रिकेटर मात्रै दिने भन्ने, लिगले 4वटा मात्रै पाउने कुरा छ होइन?
लिगले चारवटा भनौँ न। अनि यस्तो हो, उहाँहरू यसपट्टि बारम्बार हामी कम्युनिकेट गरि नै रहेछौँ, तर अब विगतले गर्दाखेरि यो असर परे हो, यसमा लुकाउनु पर्ने केही छैन।
हजुर हजुर, पूर्ण रूपमा अझ हामीलाई चाहिँ
विगतले गर्दाखेरि यो चिजमा असर गरे हो। अब उहाँहरूको त एउटा सिस्टम छ नि त, सिस्टमले हेर्छ होइन, ठिक छ फर्स्ट इयर सेकेन्ड इयर हेरिसकेपछि ल यो राम्रो छ, यो राम्रो दिशामा गइरहेको छ भनिसके पछाडि चाहिँ पक्कै पनि आउँदा वर्षमा चाहिँ यसलाई अलिकति चाहिँ सहज हुन्छ जस्तो लाग्छ र धेरैभन्दा धेरै खेलाडीहरू टेस्ट टिमबाट आउने वातावरण बन्छ जस्तो लाग्छ।
आउनुहोस्, अब अहिले नै नत्र यो खुला भएको भए धेरैजना आउँथ्यो होइन?
मजाले टिमहरू इन्भेस्ट गर्न रेडी हुनुहुन्छ, उहाँहरू एकदम खुल्ला हृदयले चाहिँ इन्भेस्ट गर्न तयार हुनुहुन्थ्यो।
डाक्नुहोस्
तर अब यो चिजहरू अब अलिकति समस्या छ, तर मलाई समस्या पनि लाग्दैन, बिस्तारै यी चिजहरू हुँदै जान्छ होला।
हुन्छ,
र जुन लेभलको प्लेयरहरू आउनु भएको छ अहिले पनि देख्छौँ त्यो होइन, हामीले सुदूरपश्चिमदेखि विराटनगरदेखि पूर्वदेखि पश्चिम जाँदा आठवटै टिममा जुन प्लेयरहरूको लेभल आउनु भएको छ, त्यसले चाहिँ हाम्रो डोमेस्टिक प्लेयर जसले चाहिँ र हाम्रो नेसनल प्लेयर जसले पनि ड्रेसिङ रुम सेयर गर्नु भएको छ, यो आउँदा दिनमा देखिन्छ जस्तो लाग्छ कि यसको रिजल्ट चाहिँ हाम्रो प्लेयरहरूले चाहिँ अब कति फाइदा लिन सक्नुहुन्छ भन्ने कुरा चाहिँ हिजोकै कर्णाली र उसको म्याचमा क्रिस लिनसँग कुरा गरेर एउटा भिडियो आइरहेको थियो त्यो होइन।
एकदम एकदम देखिन्छ। हो हो, क्रिसलिन, हजुर हो,
अब भनौँ त्यो लेभलको एक्सपिरियन्स, त्यो लेभलको चाहिँ नलेज भएको प्लेयरले चाहिँ हाम्रो युवा खेलाडीहरूसँग चाहिँ कुरा गरिदिँदा भनिदिँदा यो चाहिँ धेरै सपोर्ट गर्छ जस्तो लाग्छ।
यो कुरा यो पाटो त छँदैछ यो, किनकि क्रिसलिन जस्तो खेलाडीहरू अब यो फाफ डुप्लेसी आउँदैछ, मार्टिन गप्टिलसँग मजाले बोपाराहरू,
रवि बोपाराले अस्ति इन्टरभ्यूमै भने होइन, अब आफ्टर म्याचमा भनेको थिएँ, म आफ्नो एक्सपिरियन्स र आफ्नो नलेज चाहिँ म यहाँका युवाहरूलाई दिइरहेको छु र दिन चाहन्छु भन्न चाहन्छु।
एकदम एकदम त्यो कुराले धेरै ठुलो महत्त्व राख्छ नेपाली क्रिकेट। इभन हेर्नुहोस् आइपिएलमा हेर्नुहोस्, इन्डिया भारतीय क्रिकेट कसरी क्रिकेट टिम अहिले विश्व नै नै जुन किसिमले प्रदर्शन गरिरहेको छ होइन, टपमा छ।
धेरै धेरै पक्कै
इन्डियन आइपिएल हो इन्डियन, हजुर
बेस त आइपिएल हो नि त, हो त्यो बेस आइपिएल भएको हिसाबले गर्दा हाम्रो पनि बेस एनपिएल बन्ने दिशामा अगाडि छ। र अब यसमा चाहिँ एनपिएललाई सबैले अब भनौँ न हुर्किँदै गरे बोट बिरुवा जस्तो लाग्छ कि सानो सिड रोपेका थियौँ, अलिकति निस्किँदैछ निस्किँदैछ।
दिशामा चाहिँ अगाडि हो
अब यसलाई चाहिँ अब मलजल गर्ने हो, हामीले जोगाउने हो यसलाई, अब यसलाई थुतथात पार्नतिर लाग्नु हुँदैन भन्ने कुरो पनि एउटा चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ।
हो हजुर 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 हुँदैन होइन, हामीले गोडमेल गर्दै यसलाई सपोर्ट गर्नुपर्ने जरुरी छ।
सबैले गोडमेल गरेर सपोर्ट गरेर यसलाई यो भोलि ठुलो रुख बन्यो भने त त्यसको छारी र त्यसको फल दिने त यो त असीमित छ कि असीमित।
हजुर
हेर्नुहोस् मैले देखेको जस्तो आइपिएलबाट नै जहाँसम्म लाग्छ बिसिसिआईको 60% अबभको रेभेन्यू जेनेरेट हुन्छ जस्तो लाग्छ।
असीमित छ। हजुर
त्यसरी नै एनपिएलले भोलि त्यो दिशामा अगाडि बढिरहेको अवस्थामा चाहिँ हाम्रो रेभेन्यू र क्यानको कति हामी आइसिसी एसीसँग पनि भर पर्नु पर्दैन, आश गर्नु पर्दैन होला कि भोलिका दिनमा चाहिँ एनपिएलले त्यो गर्न सक्छ जस्तो लाग्छ।
हो हजुर एकदम सक्छ। जस एकदम एकदम ठिक छ ठिक छ।
म अलि अफ टपिक गएँ कि बिराटजी होइन, त्यसमा चाहिँ
हामी अफ टपिक भन्दा पनि आज हामी अलिकति खेलको विश्लेषणतर्फ पनि जानुपर्ने छ, अलिकति छौँ हामी अन्तिममा छौँ हामी
हो। अब यस्तो छ, हामी म्यानेजमेन्ट भएको हिसाबले खेल त तपाईँहरूले पनि देख्नु भएको छ, पुरा खेल हेर्ने भ्याउँदा नि भ्याइँदैन, तर पनि नलेज अलिअलि छ, ओभरअल आइडिया छ।
धेरै एकदम हजुर हजुर एकदम एकदम। कि मसँग सुदिप शर्माजी हुनुहुन्छ, नेपाल क्रिकेट सङ्घका केन्द्रीय सदस्य पनि हुनुहुन्छ, सेन्ट्रल जुन गभर्निङ काउन्सिलको मेम्बर हुनुहुन्छ। अलिकति आजको खेलतर्फ जाउँ, किनकि सिद्धार्थ ब्याङ्क ओके एनपिएल बसमा हामी खेलको विश्लेषण पनि गरिरहेका छौँ, तर आज सुदीपजी हुनुहुन्छ। थोरै कुराकानी म अलिकति जोड्छु खेलको अन्तिममा। लुम्बिनी र आज लुम्बिनी लायन्स र काठमाडौँ गोर्खा छ। लुम्बिनी एउटा जित एउटा हार, काठमाडौँको सुरुवात थियो जनकपुरलाई पराजित गर्यो, दुई खेल फेरि पराजित भएको छ। सो आज चाहिँ दुवै टिमलाई जित चाहिएको छ। काठमाडौँ पराजित भयो भने, किनकि काठमाडौँलाई त अब जति सक्दो म्याच 3-4वटा म्याच बाँकी छ, सबै जित्नुपर्ने खालको अवस्था, प्रेसर छ भनौँ न। अब लुम्बिनीको हिसाबले पनि लास्ट इयर राम्रो प्रदर्शन थिएन लुम्बिनीको, एउटा फेरि जित्यो एउटा फेरि हार भयो, कन्सिस्टेन्सी देखेको छैन। सो यो खेललाई कसरी समग्रमा हेर्नु भएको छ?
अब यस्तो दुइटै टिम अघि तपाईँले भने जस्तो जितको खोजीमा छन्।
खोजीमा छ,
अब यस्तो अवस्था छ कि हरेक टिम जितकै खोजीमा, किनकि अब लिगमा 7 म्याच हो हामीसँग होइन, खोजीमा छन्।
खोजीमा छ। हो हो
अब यसमा दुइटै हो, लास्ट इयरको पर्फर्मेन्स बिर्सेर दुइटै टिमले चाहिँ अलिकति सेटअप राम्रो गरेको र सुरुवात पनि राम्रै गरेको छ अस्ति जस्तो लाग्छ। त्यसपछि फेरि काठमाडौँले 2 हार बेहोर्यो।
हो बेहोर्यो,
अब उसलाई चाहिँ अब अलिकति डेस्परेटली आजको विनै चाहिएको छ होइन। लुम्बिनीले पनि आफ्नो अङ्क तालिकामा सुधार गरौँ भन्ने नै होला।
हो
अब मैले देखेअनुसार कम्पिटेटिभ म्याचै हुन्छ, दुइटाको बिचमा कम्पिटेटिभ म्याच हुन्छ, प्रेसरमा छन्, 100% दिएर खेल्छन् जितको लागि।
म्याच हुन्छ, दुवै टिम प्रेसरमा छन्, प्रेसरमा छन्।
यो एउटा चाहिँ हेर्न लायकै रमाइलो म्याच हुन्छ।
एकदम काठमाडौँको प्रशिक्षक हाम्रो मोन्टी देसाई त चाहिँ हार दुईवटा हार पछि पछि नै नाचिरहेको अथवा खेलाडीलाई त्यो माहौल बनाइरहेको चाहिँ दृश्य देख्यो, त्यो राम्रो पनि दृश्य हो यो।
मन्टी देखिएको थियो। हो हो हो, यो एउटा फ्रेन्चाइज क्रिकेटको एउटा राम्रो पक्ष पनि जस्तो लाग्छ कि, जसमा चाहिँ भनौँ न जस्तो सुकै भए पनि at the end of the day खेल हो, तर मेन कुरो लाइफ र एउटा यसमा entertainment everything is very important भन्ने कुरा जस्तो लाग्छ होइन।
हजुर एकदम एकदम। फेरि हजुर फेरि मोन्टीजीले नेतृत्व पनि गर्नुभएको छ टिमको, टिमलाई त फेरि माहौल त फेरि त्यो हारको माहौलतिर लिएर जानु भएन होइन,
खेल गर्नुभएको छ पक्कै पक्कै छ छ छ। अब कति कोचेसले अब सिरियस भएर यो कुरालाई चाहिँ रेस्पोन्स गर्थ्यो होला, उहाँले एउटा लाइटली लिनुभयो जस्तो लाग्छ होइन। त्यो चाहिँ एउटा राम्रै पक्ष हो।
किनकि उहाँ त
र फ्रेन्चाइज क्रिकेटमा चाहिँ this things are very common जस्तो पनि लाग्छ होइन। अब अलिकति एन्टरटेनमेन्ट लाइटमा खेल्ने, you enjoy the game र तर when you go inside the ground त्यसपछि हुन्छ कम्पिटेटिभ क्रिकेट।
हो हो प्रेसर फिल गर्छ नै खेलाडीहरू एकदम।
आफ्नो प्लेयर्सहरूलाई अलिक कुल डाउन काम गर्न, अलिकति कम्पोज गर्नलाई पनि हुनसक्छ इस्युजहरू।
हजुर हजुर। अब अलिकति अब लुम्बिनीको कुरा गर्ने हो भने अब डार्सी सर्ट जस्तो खेलाडी लिएर आएको छ होइन, त्यसपछि गुलबदिन नैब आफै पनि भयो, रन पनि हान्दैछन् होइन, गुलबदिन नैब भयो, त्यसपछि ट्रम्पलम्यानले राम्रो प्रदर्शन गर्यो, 3 विकेट, त्यसपछि अर्को म्याच पनि राम्रो प्रदर्शन छ।
हो
ट्रम्पलम्यानबाट धेरै आशा छ भनौँ न, जुन खालको फेस बलिङमा नामिबियाबाट खेल्छन्, साउथ अफ्रिकासँग पनि 3 विकेट उनको थियो यो सिरिजभन्दा आउनुभन्दा अगाडि।
पक्कै। हो,
विदेशी खेलाडी पनि राम्रो छन्, तर नेपाली खेलाडी जुन रोहितले लिड गर्दैछन् यो टिमलाई होइन, सो नेपाली खेलाडीहरूको प्रदर्शन हेर्ने हो भने रोहितले लिड गर्दैछन्, तर अझ यो लिगमा हेर्ने हो भने चाहिँ अलिकति पाटो त्यो देखेको मैले नेपाली खेलाडीहरू त्यो जुन विदेशी खेलाडीहरूको प्रदर्शन छ त्यसलाई म्याच गर्न नसकेको अथवा भइरहेको के हो यो?
यस्तो छ, विदेशी खेलाडी जो आएका छन् एकदम ठुलो एक्सपिरियन्सका साथ र ठुलो एक्सपोजर भएको आएको छन्।
हो
हामी चाहिँ भनौँ न एक किसिमको युथ पनि, हाम्रो नेसनल टिमै नि त युवा टोली छ अलिकति छ होइन, क्याप्टेन यङ्गेस्ट क्याप्टेन जस्तो लाग्छ लास्ट टाइम T20 world कपमा, प्लस अरू डोमेस्टिक प्लेयरहरू पनि धेरैजना देख्यो भने यङ प्लेयरै देख्छौँ हामी होइन।
युवा टोली छ, हो त्यही रिजन चाहिँ त्यो हो है खासमा।
त्यो यङ प्लेयर भएको कारणले गर्दा चाहिँ हामी अलिकति यो कुराहरू एक्सपोजरका कुरा यो कुरामा चाहिँ हामी अलिकति छ नभए कम्पेयर टु उहाँहरू अब क्रिस लिन होइन, त्यहाँ त्यसपछि रवि बोपारा, सोहेल तनवीर, अब यस्ता अब उसकै नाम लिउँ त विराटनगरका प्लेयर्सहरू, यो सबै गर्दाखेरि गप्टिलहरू उहाँहरूको एक्सपिरियन्स र अरू त कहाँ छ कहाँ छ नि त नेक्स्ट लेभल।
विदेशी खेलाडीले जो आएको छ नि हजुर धेरै खेलाडी गुलबदिन हजुर गप्टिल भनेपछि उनीहरू जो विदेशी खेलाडी ल्यायो त्यो एकदमै एक्सपिरियन्स छन्। सो नेपाली खेलाडी हाम्रो त खेल्दैछ, हामी सिक्दैछौँ।
हाम्रो त्यो एक्सपिरियन्स होइन, कम्पिटेटिभ ट्यालेन्ट वाइज हामी धेरै राम्रो छौँ नेक्स्ट लेभल। वर्ल्ड कपमै पनि त हामीले त्यति राम्रो पर्फर्म गरे हो, तर पनि त्यो लेभलको एक्सपिरियन्स चाहिँ हामी बिस्तारै गेन गर्दैछौँ।
हजुर हजुर।
यो त समयसँगै हुने कुराहरू हो।
मैले लुम्बिनीसँग किन जोडेँ भन्दाखेरि लुम्बिनीको खेलाडी जस्तो दिलीप नाथ भयो होइन, रोहित पौडेल त रन बनाउँदैछन् त्यो, तर नेपाली जुन प्लेयरहरू छन् स्क्वाडमा, सन्दीप जोरा भयो, दिलीप नाथ जस्ता खेलाडी भयो, इभन शेर मल्ल होइन, जो नेपाली खेलाडी छन् उनीहरूको प्रदर्शन चाहिँ अप टु the mark अझै हुन नसकेको हो कि, किनकि लिग जित्न त्यो चाहिन्छ होइन
अब अलिकति त्यो हो, पक्कै पनि हो, तर पनि जसरी लिग प्रोग्रेस गर्दै जान्छ त्यो होला। तर फेरि हिजै हेऱ्यौँ भने यङ स्पिनरहरूले चाहिँ इन्टरनेसनल क्रिकेटरहरूलाई आउट गरे पनि देख्यौँ लिए होइन, को सेलिब्रेसन थियो त्यो।
होला। क्रिस्लिनको विकेट युवराज खत्री लिएर जुत्तालाई राखेर
लास्ट इयर विपिनले कति राम्रो खेलेर यो लेभलमा, योपालि लोकेशले राम्रो गरिरहेछ छ होइन।
हो, कन्फिडेन्स त्यसले दिन्छ होइन।
कतिपय नेपाली प्लेयरहरूले पनि बिस्तारै, अब सबैले पर्फर्म गर्छ भन्ने त हुँदैन होइन, कतिपय प्लेयर्सहरूले राम्रो गरिरहेको छ।
त्यो चाहिँ बिस्तारै बिस्तारै यो लिग बढेसँगै अगाडि बढेसँगै कन्फिडेन्स पनि आउँछ।
लिग बढेसँगै र जति अरू सिजनहरू आउँदा जाँदा पनि बिस्तारै फ्युचरमा चाहिँ हाम्रो प्लेयरहरूले पनि उत्तिकै खेल्छन् जस्तो लाग्छ राम्रै
हजुर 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 एकदमै। अब काठमाडौँको कुरा गर्ने हो भने अब राम्रो प्लेयर काठमाडौँले ल्याएको छ, जोन सिम्पसन जस्तो खेलाडी जो इङ्ल्यान्डको लागि खेलिसकेको, सन्नी पटेल जो नेपालको घरेलु क्रिकेटमा चाहिँ प्रभाव जमाएको खेलाडी होइन।
हो।
त्यसबाहेक पनि जुन पहिलो खेलमा चाहिँ मिलिन्द कुमार जो अस्ति भर्खर नेपाल युएसएका सेन्चुरी पनि लिग टूमा थियो, त्यसपछि उहाँको प्रदर्शन राम्रो थियो।
मिलन युएसए
फेरि अलिकति चेन्जेस पनि धेरै आइरहेको छ काठमाडौँ टिममा, फेरि मिलिन्द कुमारलाई पनि बाहिर राख्यो, सन्नी पटेललाई खेलायो, इभन भीम सार्कीलाई पनि बाहिर राख्ने अवस्था आयो। सो चेन्जेसहरू धेरै भइरहेको छ यहाँ यो टिममा पनि। सो लिगको हिसाबले चाहिँ यति धेरै चेन्जेस हुनु अगाडि बढ्दाखेरि कति हुन्छ?
यस्तो यो त कोचहरूको आफ्नो स्ट्राटेजी, म्यानेजमेन्टको स्ट्राटेजी होला, केही सोचेर यो गर्नुभएको होला।
हजुर हजुर हजुर
अब त्यो अनुसार रिजल्ट त लास्ट टु म्याचेसमा चाहिँ आएको छैन पक्कै पनि।
हजुर
बिस्तारै अब यी चिजहरू कस्तो भने जस्तै लिग प्रोग्रेस हुँदै गइसके पछाडि चाहिँ एउटा चाहिँ सेट बन्छ, कम्पोजिसन मिल्दै आउँछ जस्तो लाग्छ। यसलाई केही समय लाग्ला, तर अब यति हो कि रिजल्ट फेरि आफ्नो पक्षमा आएन भने चाहिँ गाह्रो हुनसक्छ,
एकदम एकदम। 7वटा म्याच छ, हजुर 7वटा म्याच छ। अब 3टा म्याच हुँदाखेरि लिगमा अब टिममा चेन्ज हुन थालेपछि माहौल चाहिँ अलिकति गाह्रो हुनसक्छ टिम सेटअप गर्न होइन।
हुनसक्छ हजुर।
के छ आज?
तर यही हो, अब दुइटै टिमले राम्रो गरोस् भन्ने शुभकामना होइन।
हजुर शुभकामना छ। के छ हजुरको, के यो टिम अलिक बढी बलियो छ कि अथवा मोमेन्टम के छ भन्न मिल्छ?
अब हामीले एज अ भनौँ न, हामी अर्गनाइजर वा गभर्निङ काउन्सिल हिसाबले यो भन्न अप्ठ्यारो, त दुइटै टिमलाई मैले अघि पनि भने शुभकामना।
राम्रो छ होइन?
कम्पिटेटिभ क्रिकेट हुन्छ मेरो विचारमा, फ्यान्सहरू जो हेर्न आउनुहुन्छ, जसले घर बसेर हेर्नुहुन्छ, उहाँले राम्रो क्रिकेट देख्न पाउनुहुन्छ।
हजुर पाउनुहुन्छ, इक्वली बराबर
दुइटै टिम इक्वली चाहिँ उहाँहरू चाहिँ ट्यालेन्टेड टिम बन्छ, प्लेयर्स छ दुइटै टिममा चाहिँ होइन, राम्रो टिम छ, इक्वली वेल कम्पोज टिम छ, चाहिएको छ, राम्रो क्रिकेट हेर्न पाउँछौँ हामी आज भन्ने कुरामा चाहिँ म विश्वस्त छु, पक्कै हो, नो डाउट।
राम्रो टिम छ, जित चाहिएको छ दुवै टिमलाई, एउटा टिम अवश्य विजयी हुन्छ आज। हुन्छ, धेरै धेरै धन्यवाद। हजुरको समय एकदमै व्यस्तता थियो, अब हजुरले आफ्नो समय मिलाएर यहाँ स्टुडियोसम्म आइदिनु भयो, आफ्नो धेरै पाटोहरू केलाइदिनु पनि भयो र आगामी दिनमा पनि हजुरलाई हामी बोलाउनेछौँ र यो लिग सम्पन्न भइसकेको छ भेटेर चाहिँ यो कस्तो भयो समग्रमा विश्लेषण गर्ने नै छौँ। आजको लागि चाहिँ स्टुडियोसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद सुदीपजी।
हस्, यहाँहरूले नि बोलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्, thank you.
Okay, Siddhartha bank okay NPL बसमा आज सुदिप शर्मा हुनुहुन्थ्यो हामीसँग अतिथिको रूपमा, नेपाल क्रिकेट सङ्घका केन्द्रीय समितिका सदस्य समेत हुनुहुन्छ र एनपिएल आयोजनाको जुन गभर्निङ काउन्सिलको समेत सदस्य हुनुहुन्छ। उहाँले लिगको आयोजनाको पाटोहरू, विभिन्न आर्थिक पाटोदेखि लिएर व्यवस्थापनको पाटो केलाइदिनु भयो। खेलको बारेमा पनि हामीले थोरै कुराकानी गऱ्यौँ। दुवै टिम काठमाडौँ र आज लुम्बिनी, काठमाडौँ गोर्खास र लुम्बिनी लायन्स बिचको खेल हुनेछ 4 बजे। त्यसको केही पाटोहरू खेलायो, रोमाञ्चक खेल हुने अपेक्षा गर्न सकिन्छ। एउटा मात्र खेल छ आज, दुवै टिमलाई जित चाहिएको छ र काठमाडौँ हेर्ने भने दुईवटा हार पछिल्लो पहिलो खेलमा डिफेन्डिङ च्याम्पियनलाई पराजित गरेको थियो। लुम्बिनीले पनि पहिलो खेल जितिसकेपछि दोस्रो खेलमा हार बेहोरेको छ, चितवनसँग जित दर्ता गरेको थियो। अब त्यही खालको फर्म चाहिँ चाहन्छ, किनकि स्टार प्लेयर दुवै टिममा छन्। त्यसैले आज दुवै टिमलाई दबाबमा गर या मरको स्थिति पनि छ। यदि लुम्बिनीले पनि हारेमा लुम्बिनीलाई अगाडि जान गाह्रो हुन्छ भने काठमाडौँलाई पनि मोमेन्टम चाहिरहेको छ काठमाडौँलाई पनि। सो रोमाञ्चक खेल छ। कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ कमेन्ट गरेर भन्नुहोला, हामी कमेन्टहरू हेर्नेछौँ। कुन टिमलाई बढी समर्थन रहेछ हामी पनि हेर्नेछौँ र यदि काठमाडौँमा हुनुहुन्छ भने त मैदानमा पुगेर खेल हेर्ने प्रयास गर्नुहोला। सिद्धार्थ ब्याङ्क ओके एनपिएल बसमा भोलि पनि हामी विशेष अतिथि लिएर आउनेछौँ, खेलको विश्लेषण गर्नेछौँ। आजको लागि भने हेरिदिनु भयो हामीलाई, यतिन्जेलसम्म बसिदिनु भयो। हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ कमेन्ट गर्नु होला र अनलाइन खबरमा वेबसाइटमा गएर स्पोर्ट्स क्याटेगोरीमा गएर हाम्रो अनलाइन खबरमा चाहिँ नेपाल प्रिमियर लिगको अपडेटहरू, बल बाई बल अपडेटदेखि लिएर समाचारदेखि फोटोदेखि लिएर विभिन्न किसिमले हामीले नेपाल प्रिमियर लिगलाई नजिक ल्याउने प्रयास गरिरहेको छ, त्यसको पनि गएर हेरिदिनु हुन अनुरोध गर्न चाहन्छु। आजको एपिसोडबाट भने बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद।